देश राम्रो भएको भए म यहाँ आउनै पर्दैन थियो कि। मेरो देशमा चाहिँ यस्तो खालको होइन, जस्तै म आफै इन्जिनियर हो होइन, मेरो देशमा मैले आफ्नो क्यापेबिलिटीको अनुसारले जब नपाएको भएर न म यहाँ आएको हो, अहिले विदेश हुनु पऱ्यो हो नि त। म जस्ता हजारौँ नेपालीहरू चाहिँ तपाईँको ठाउँ नपाएर चाहिँ यहाँ आएका छन्, बाहिर आएर बसेका छन् कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि म यहाँ किन आउनु पर्यो, मेरो परिवारबाट किन चाहिँ तपाईँको पर बस्नु पर्यो जस्तो लाग्यो मलाई भन्दाखेरि चाहिँ तपाईँको हामीले 2007 सालदेखि चाहिँ व्यवस्था परिवर्तन गर्नै लाग्यौँ। दुई तिनवटा पुस्ता तपाईँको चाहिँ व्यवस्थापन तपाईँको चेन्ज गर्नतिर चाहिँ हाम्रो ध्यान गयो नि त। देशलाई कसरी आर्थिक रूपमा उन्नति गर्ने, सुधार गर्ने, कसरी चाहिँ तपाईँको देशमा रोजगारीको अवस्था सिर्जना गर्ने भन्ने चाहिँ ध्यान गएन होला क्या। हामीले खासमा चाहिँ त्यो संविधान मात्रै चेन्ज गर्ने, व्यवस्था मात्रै चेन्ज गर्नेतिर लाग्यौँ हामी, हाम्रो सबैको ध्यान त्यतातिर गयो क्या। अनि अब चाहिँ हजुरहरूले अब त्यो नयाँ ढङ्गले के सोच्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ देशको आर्थिक उन्नति जबसम्म हुँदैन तबसम्म देश सफल हुँदैन। क्लियर कुरा हो नि त। देशमा तपाईँले जब मान्छेहरू रोजगारी पाउने सक्ने अवस्था छैन तबसम्म देशको उन्नति हुँदैन नि त। हामीले देखेको कुरा त्यही हो। अहिले अब के छ भन्दाखेरि हरेक मान्छे चाहिँ तपाईँको खाडी जाने, कतार जाने, त्यहाँ विदेश जाने, अथवा हामी जस्तो तपाईँको पढेका मान्छेहरू चाहिँ कि अब तपाईँको अमेरिका जाने, अस्ट्रेलिया आउने होइन, त्यो छ नि त। तपाईँहरूले चाहिँ अब यो कसरी हुन्छ देशलाई धनी बनाउनेतिर लाग्नुपर्छ भन्ने नै हो। कसरी चाहिँ बढीभन्दा बढी मान्छेलाई रोजगारी दिन सक्नुहुन्छ, त्यहाँको मान्छेहरूलाई तपाईँले आशा दिन सक्नुपर्छ कि अब म एयरपोर्ट चढेर विदेश आउँदिनँ कि म नेपालमै केही न केही गर्छु भन्ने खालको इन्भाइरोमेन्ट बनाउन सक्नुपर्छ जस्तो लाग्छ है मलाई। त्यसमा चाहिँ तपाईँहरूले काम गर्नुपर्छ।
यो सेरिमोनियल किङ हिन्दू राष्ट्रको लागि हामी सबै पोलिटिकल पार्टीको अलायन्स मिलाउनेतिर जान्छौँ, which is a very difficult Herculean task that, but that's the way forward, one thing. मेरो अर्को सजेसन के हो भने अहिलेको गभर्मेन्टले जबबाट फेडरेसन आयो, राजालाई फाल्यो, राजतन्त्र गयो, तर रेफरेन्डम कहिले पनि गराएन जनताबाट। किन डरायो? किन जनताले ल्याइदिन्छ कि भन्ने। अहिले पनि गराउँदैन गभर्मेन्टले, कहिले पनि गराउँदैन। राप्रपाले 084 84को मिसनलाई ध्यानमा राख्ने हो भने राप्रपाले आफै रेफरेन्डम किन नगराउने? यदि रेफरेन्डमबाट 60% पपुलेसनले राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेपछि चुनावमा तपाईँहरूले भोलि मजाले जित्नुहुन्छ। गभर्मेन्टले गराउँदैन। 2 इयर्स टाइममा you do your own referendum. यसरी ओपिनियन लिनु राम्रो हो, तर why don't you have a referendum, one or two, Hindu राष्ट्र चाहिन्छ चाहिन्न, सेरिमोनियल किङ चाहिन्छ चाहिन्न, त्यसमा अरू कम्प्लिकेट नगरौँ, फेडरेसन चाहिन्छ कि चाहिन्न, किन फेडरेसनभित्र पनि यो दुइटा कुरा अटाउन सक्छ। यो दुइटा कुरालाई मात्रै राखेर you go referendum in your own way, don't worry about the government is not gonna do it. त्यो गर्नुहोस् तपाईँहरूले 084मा you will make a heavy majority and much inroad into the parliament. त्यति हो मेरो सजेसन।
आज सम्भव छैन। यो हरेक नेपाली भावनाभित्र हुनुपर्छ, हरेक नेपाली मनभित्र त्यो भावनाहरू जागृत भएको हुनुपर्छ। र मुख्यतया अहिले जुन विषयहरूमा हामी छलफल गर्दैछौँ र धेरैजसो नेपालीहरूले चाहिँ राज्य व्यवस्थाको निर्णायक तहमा जुन अघि हाम्रो जनमत सङ्ग्रहको कुरा उठाउनुभयो, जनमत सङ्ग्रह पनि के के विषयहरूमा गर्ने त भनेर केही आधारभूत मूलभूत विषयहरूमा चाहिँ जनसङ्ग्रहका पक्षहरू पनि समेटिनुपर्छ होला। जस्तो कि हाम्रो शैक्षिक व्यवस्था कस्तो हुनुपर्ने अथवा हाम्रो विकासको ढाँचा के हुनुपर्ने, के।
अबको नेक्स्ट 10-15 वर्ष आर्थिक उन्नति कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा केन्द्रित होस्, ताकि व्यवस्था परिवर्तनमा हामी त्यसलाई चाहिँ टाइम वेस्ट गर्न नपरोस्। तपाईँहरूको मुद्दालाई अब जस्तो उहाँ हाम्रो डाक्टर राजु अधिकारीले एउटा वे देखाउनु भयो, विभिन्न वे हुनसक्छ, त्यसलाई तपाईँहरूले छिटो गर्नुहोस्, किनकि अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन आफ्नो भोट ब्याङ्क जोगाउनको लागि मात्रै मात्रै त्यो अवस्था नआओस् भन्ने मेरो एउटा सुझाव होइन। अब।
यति धेरै भ्रष्टाचारी नेता है, अब त्यस्तो शपथ गर्नुभएको छ। अब प्रचण्ड भ्रष्टाचारी, ओली भ्रष्टाचारी, देउबा भ्रष्टाचारी, भयभारका नेता जति सबै भ्रष्टाचारी होइन। यो भ्रष्टाचारी देख्ने निकाय के हो र यी भ्रष्टाचारीलाई कारवाही किन हुँदैन त? जस्तो त भोलि अब राजनीतिप्रतिको विश्लेषणमा पनि जो जुन नेता कमान्डमा आउनुभयो उहाँ भ्रष्टाचारी होइन। अब तपाईँहरू त्यत्रो सांसदमा हुनुहुन्छ, अब देशको चाहिँ एउटा चाहिँ जबै गरे हो, त्यसलाई कारवाही गर्ने एक खालको चाहिँ अब त्यो भ्रष्टाचारी छुट्याउने निकाय के छ नेपालमा? पत्रकार हो कि युट्युबर हो कि होइन, दुर्गा प्रसाई हुन् कि अर्थात् हाम्रा नेता हुन् कि होइन? किनभने यसो देख्छ नि, अब त्यो भने नेपाल त भ्रष्टाचारीको मुलुक हो नि त, देखिन्छ नि त, न्युज त सबैतिर जान्छ। अनि यसो त्यत्रो पार्लियामेन्ट हाउसमा बस्दाखेरि यो भ्रष्टाचारी चिन्ने र चिनाउने काम पनि गर्दाखेरि अलिक राम्रो हुन्थ्यो होला, ताकि राजनीतिमा तपाईँको युवा पुस्ताको आकर्षण बढोस्।
तपाईँहरूको चाहिँ लिमिटेसन उसहरू नेपालमा हाम्रो समस्याहरू चाहिँ अहिले सुनिदिनु भइसकेपछि त्यत्रो समस्याहरू आयो, आएर चाहिँ एक महिना अथवा 2 महिनामा चाहिँ एउटा रिपोर्ट चाहिँ तपाईँले एउटा साइन्टिफिक वेबाट हामीले तपाईँको काम यसो गर्नुहोस्, यहाँ बुझाएँ, गरेँ, प्रयास गरेँ, सफल भयो, सफल भएन, यो सफल पार्नको लागि तपाईँहरूबाट यो साथ चाहिन्छ, एउटा रेकमेन्डेसन, एउटा कन्क्लुजन आयो भने तपाईँहरूको चाहिँ के विश्वास हुने भयो भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँ भावनाको नेपालको मा के विश्वास हुने भयो भन्दाखेरि राप्रपा पार्टीले चाहिँ गैर आवासीयमा गएको कुराहरूलाई सिरियसली लिएर आफ्नो लिमिटेसन, आफ्नो उस अनुसार त्यहाँ चाहिँ ल्याएर गर्न प्रयास गरेर गर्यो भन्ने एउटा आश चाहिँ आयो भने मलाई लाग्छ गैर आवासीय चाहिँ के भन्छ अरे चाहिँ अरूको तपाईँहरूको पार्टीप्रति भावनाको नेपालमा चाहिँ यो विश्वास चाहिँ आउँछ जस्तो लाग्छ।
साँच्चीकै भन्ने हो भने अस्ट्रेलिया गभर्मेन्टले हाम्रो नेपाल गभर्मेन्टले देखाउन नसक्दाखेरि हामी सबै लिएको भन्ने जस्तो मात्रै भान हुन्छ। हामी नेपालीहरू थ्याङ्कफुल त्यसरी देखिन्छौँ, तर हामीले त यो देशलाई बनाइरहेको छ। अहिले 2 लाख नेपालीले तिर्ने कर एभरेजमा आएर यिनी विद्यार्थी भाइ बहिनीहरूले गर्ने, तर हामीले यहाँ चाहिने किन रिप्रेजेन्टेसन इक्वल पाएको छैन भन्दाखेरि कन्ट्रिब्युसनको सम्मान छ, तर हामी द्विपक्षीय सम्बन्ध राम्ररी गाँच्न नसकेकोले जुन अस्ट्रेलिया सरकारले नेपाल सरकारलाई दिने जुन धेरै कुरा टेक्नोलोजिकलदेखि लिएर अनेक त्यो द्विपक्षीय सम्बन्धमा काम हुन नसक्दाखेरि हाम्रो देशले अलिकति बेनिफिट पाएन कि भन्ने, र हामीले यहाँको गभर्मेन्ट रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्दा पनि उहाँहरूले के भन्नुहुन्छ भन्दा यो अपर्च्युनिटी छ।
यो होनार युवाहरू त ल्याउनु भयो, जुन एजेन्डाले यी होनार युवाको भविष्य त सकिने होइन भन्ने मलाई लागेको छ है। कुन अर्थमा भन्दा तपाईँले धर्मनिरपेक्षताको जुनलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँले जसरी आवाज उठाउनु भएको छ, राष्ट्रको कुनै पनि धर्म हुँदैन हेर्नुहोस् संविधान त। किन भन्दा यहाँ हिजो तपाईँले सम्बोधन गर्दै गर्दा यहाँ बाइबलमा हात राखेर शपथ लिन्छन् उम्मेदवार, उसले सांसदहरूले भन्नुभयो, यहाँ हात राखेर बाइबलमा पनि शपथ लिन्छन्, हात राखेर गीतामा पनि शपथ लिन्छन्, यहाँ कुरानमा पनि हात राखेर शपथ लिन्छन्। हेर्नुहोस्, यो स्वतन्त्रता छ। तपाईँले भने जस्तो संविधानमै हिन्दू राष्ट्र राखिदिने हो भने त भोलि यहाँ त्यो कुरानमा राखेर शपथ लिनेले के गर्ने, अनि बाइबलमा राखेर गर्नेले के गर्ने, त्यो विषयमा तपाईँहरूले एकचोटि पुनर्विचार गर्नुहोस्।
एनआरएनए कार्ड चाहिँ एनआरएनए कार्ड छ। एनआरएनए कार्डले चाहिँ एउटा जस्तै नेपालमा जाँदाखेरि एउटा सहुलियत भएको छ, 10 वर्षको पाउने भन्ने कुरा छ, त्यो अलग छ। अनि एनआरएनए नागरिकता भन्ने नागरिकता चाहिँ दिइएको छ, तर चाहिँ जुन ठाउँमा जाने हो त्यो सुविधा चाहिँ अहिलेसम्म हामीले चाहिँ कसैले त्यस्तो भोगेको चाहिँ कुरा अलि अप्ठ्यारो नै छ, अझै ठाउँमा चाहिँ गइसकेको छैन। त्यसको लागि चाहिँ होइन लागु चाहिँ भएको छैन।
लागु
अब नागरिकता ल्याएछ भन्छ, अनि भिसा लिएर अझ जानुपर्ने हुन्छ, ए हामीलाई त थाहा छैन भन्छ, अनि गाउँमा जाने त्यहाँ पनि कतिवटा अडचनहरू त्योहरू चाहिँ भोग्नुपर्ने अवस्था छ। त्यो चाहिँ यथावत नै छ, त्यो अलि नाम मात्रको मात्रै भएको छ।
हाम्रो राजदूतावासबाट चाहिँ त्यस्तो पार्लियामेन्टका लागि कुनै अब हाम्रो नेपालको बारेमा केही गर्छौँ भने अरू अरू एम्बेसीहरूले चाहिँ त्यो लेटर पठाउँदा रहेछन् कि हाम्रो देशको बारेमा, किनभने अब अस्ट्रेलियाहरू जस्तो अब विकसित मुलुकबाट त हामीले केही न केही नेपालका लागि पाउनुपर्छ भन्ने हामीलाई लाग्छ, किनभने 2 लाखको हाराहारीमा हामी छौँ यहाँ र करिब करिब 20-25% त हामी सिटिजन भएर बसेका छौँ। अब हामीले नेपालमा केही लगानीहरू गर्दाखेरि त अहिले हामीले अब यहाँको सिटिजन भएको हिसाबले नेपालको गभर्मेन्ट भन्दा पनि यहाँको गभर्मेन्टबाट चाहिँ हामीले स्वीकृति लिनुपर्ने हुन्छ।
चाहिँ राप्रपा एउटा हिजोदेखिको परम्परागत शक्ति हो नेपालमा र त्यो विचारलाई लिएर हिँडेको छ भनिरहँदाखेरि चाहिँ मेरो एउटा गुनासो भने पनि सुझाव भने पनि जे भने पनि के भनेदेखि राप्रपाले म अब तपाईँको भनाइ छ कि त्यो जुन भ्रष्टाचारका विषयमा त्यसले धेरै मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गर्यो, ठिक छ, तर त्यो सँगसँगै तपाईँहरूले कुनै भ्रष्टाचार विरुद्ध एकदम देखिने गरी अभियान चलाएको चाहिँ हामीले देखेनौँ।
त्यो कारण तपाईँहरूले अब त्यतातिर ध्यान नदिएको हो कि अथवा के हो, तर यदि भ्रष्टाचार र देश विकास मेनली चाहिँ सिस्टमलाई एउटा ठाउँमा राख्ने विषयमा यदि तपाईँहरूले अभियान चलाउनु भयो भने भ्रष्टाचारको विषयमा जति सचेत युवाहरू छन् होइन, त्यसले पक्कै पनि देशलाई एउटा चाहिँ केही न केही बाटो दिन्छ जस्तो लाग्छ।